नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। सिक्किम क्रोनिकलले विभिन्न प्रकारका न्युज अपडेट सँगसँगै समाजमा चाहिने प्रकारका कतिपय अन्तर्वार्ताहरू लिएर आएका छौँ। कोही राजनीतिक स्तरका छन् भने कोही मोटिभेसन जो इन्सपायर गर्छ समाजलाई, त्यस प्रकारको अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष लगातार रूपमा आइरहेका छौँ भने आज फेरि पनि त्यस्तै समाजलाई काम लाग्ने, समाजलाई मोटिभेसन दिने, समाजलाई इन्सपायर गर्ने प्रकारको यो विशेष अन्तर्वार्ता लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। तपाईँहरूलाई भन्न चाहन्छौँ, विशेष गरी हामी जब आफ्नो घर छोडेर बाहिर जान्छौँ, जब आफ्नो राज्य छोडेर बाहिर जान्छौँ र जब आफ्नो देश छोडेर बाहिर जान्छौँ, तब हामी आफ्नो घर, आफ्नो राज्य र आफ्नो देशप्रति अझ बेसी देशभक्त हुने गर्छौँ, राज्यप्रेमी हुने गर्छौँ र घरको जति पनि माहौल छ त्यसलाई अझै बेसी सम्झिने गर्छौँ र त्यसको जुन विशेषता छ त्यसलाई पछ्याउने गर्छौँ, त्यसलाई अपनाउने कोसिस गर्दछौँ। र आज यस्तै कथावस्तु, यस्तै अनुभव बटुलेका एकजना विशेष व्यक्ति हामीसँग हुनुहुन्छ र उहाँ हुनुहुन्छ अमीत प्रधान। र उहाँ सिक्किमको छोरो हुनुहुन्छ, तर उहाँले फिजिकल एडुकेसनमा एमए गरेर दुबईमा लगभग 10-11 वर्षदेखि कुनै स्कुलमा उहाँले फिजिकल एडुकेसनको एचओडी र क्रिएटिभ एक्सप्रेसनको पद सम्हालेर उहाँले कार्य गरिरहनु भएको छ भने उहाँले हामीलाई जानकारी गराउनु भए अनुसार उहाँ वर्षे नै सिक्किम आउँदाखेरि आफूले सिकेका जानेका कतिपय ज्ञानहरू, अनुभवहरू सिक्किमेली समाजमा दिने कोसिस गरिएको र यसपालि पनि उहाँले विभिन्न स्कुलमा गएर आफूले जानेका, अनुभव बटुलेका ज्ञानहरू बाँडिरहेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ र तपाईँहरू उहाँहरूकै मुखबाट उहाँको अनुभव हामी अब जान्नेछौँ। अमीत प्रधानज्यू, तपाईँलाई धेरै धेरै स्वागत हाम्रो यस विशेष कार्यक्रममा। र एकदमै युवा हुनुहुन्छ है। हामीलाई जहिले पनि एउटा हामी सिक्किममा के बेसी चर्चा गर्छौँ भने युवाहरू त्यति संवेदनशील छैनन् है, त्यति सिरियस छैनन् आफ्नो कामप्रति, आफ्नो देशप्रति, आफ्नो राज्य समाजप्रति छैनन्, एकदमै सानोतिनो कुरामा जमात भएर हिँडिरहेको मात्रै छ। यो एकदमै बेसी चर्चाको विषय बनिएको छ अहिले है। र अचानक हामी तपाईँसँग भेटघाट गर्न पुग्यौँ र तपाईँको उद्देश्य एउटा समाजलाई राम्रो कुरा दिनुपर्छ, हामीले जानेको कुरा, हामीले पाएको कुरा समाजलाई हामी बाँड्नु पनि पर्छ भन्ने एउटा उद्देश्य छ है। भएर तपाईँले हामीलाई त्यसरी नै आफ्नो इन्ट्रोडक्सन दिनुभएको छ है। के भन्न चाहनुहुन्छ, सुरुवात कसरी गर्नु चाहनुहुन्छ? सिक्किमको छोरा हुनुहुन्छ है, सिक्किममा आएर अहिले तपाईँ छुट्टीमा आउनुभएको होला, के कसरी सुरुवात गर्न चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई है सिक्किम क्रोनिकल्सलाई एकदम धन्यवाद दिन चाहन्छु यो कभर गरिदिनु भएकोमा। अब एज अ युथ तपाईँको अब हामी पनि एउटा सानो मिडल क्लास फ्यामिलीबाट आएको है, र जुन चाहिँ त्यो टाइममा हामी 2007, 2003देखि 7सम्म जुन चाहिँ टाइममा हामी एउटा युथ र सानो ग्रेड 10, 11, 12 हिँड्दै जाँदाखेरि त्यहाँको माहौल र अहिलेको माहौलमा अलिकति भिन्नता चाहिँ देखिन्छ है। अब त्यति बेला अलिकति फोनहरू पनि कम्ती है, ग्याजेट्स अलिकति कम्ती त्यो टाइममा, अन्त अब त्यो पब्सहरू पनि धेरै कम्ती है। सो त्यस बेला चाहिँ के भएको थियो, दुःख अलिकति देखेको थियो हामीले चाहिँ है। हामी चाहिँ दुःख देख्नेको हुँदाखेरि चाहिँ हामी चाहिँ एउटा मार्गमा लागिहाल्यो क्या, एउटा केही न केही पक्रियो, कि त गिटार सिक्ने, कि त एउटा डान्स क्लास जाउँ, कि त एउटा स्पोर्ट्समा लागिहाल्ने। त्यति बेला चाहिँ त्यस्तो कल्चर अलिकति बेसी भेटायो, लक्किली भनौँ, सबैजनाले भेटाएन होला है। र त्यस्तो हुनाले गर्दाखेरि चाहिँ म चाहिँ अब अहिलेको युथहरू हेर्छु, अहिलेको भाइ बहिनीलाई हेर्छु, अब त्यति बेला गाइडेन्स दिने कोही पनि थिएन है। सो म चाहिँ त्यही सोचेर चाहिँ हामी हुँदाखेरि त्यता हाम्रो सिनियर्सहरू आएर चाहिँ एउटा म्याप देखाइदिएको भए, रोड म्याप, एउटा स्पोर्ट्समा यस्तो हुनु सक्दो रहेछ है, एउटा तपाईँले त स्पोर्ट्सलाई त पिई टिचरसम्म मात्रै सीमित होइन रहेछ, धेरै अगाडि बढ्नु सक्दो रहेछ भनेर देखाएको भए चाहिँ एउटा अर्कै हुन्थ्यो। तर पनि अहिलेकोमा पनि म त्यस्तो नराम्रो त भन्दिनँ, तर जस्ट अब प्यारेन्ट, एज अ प्यारेन्ट र एज अ पहिलाको सिनियरहरूले चाहिँ त्यो गाइडेन्स चाहिँ मस्ट देख्छु म। हरेक स्कुलमा एउटा गएर एउटा स्पिच, मोटिभेसन स्पिच भइरहेको, उनीहरूलाई त्यो पोक गरिरहनु पर्ने चाहिँ मलाई लाग्छ। अब टिचरले त बिचरा एउटा आफ्नो सब्जेक्ट मात्रै सिकाएर जाने हो है, उसको पनि धेरै पर्सनल लाइफ हुन्छ, तर त्यो साइड मोटिभेसन चाहिँ त्यो छैन देख्छु म है।
विशेष गरी तपाईँ बोल्दै पनि है, साइड मोटिभेसन या हामीले के भन्छ काउन्सिलिङ, क्यारियर काउन्सिलिङको कुराहरू मेन है। र केही दिन अघि मात्र हामी एउटा मिटिङ भएको थियो र त्यहाँ एकजना मिन्स जो स्कुलै चलाउनुहुन्छ एकजना यहाँ, उहाँले पनि, उहाँलाई जहिले फिल हुन्छ क्या, उहाँले जहिले पनि हामी भेट्दाखेरि चाहिँ क्यारियर काउन्सिलिङ हामीले पाएनौँ, हामीले दिनुपर्छ भनेर उहाँ एकदम उत्सुकता भएको देख्छ।
हजुर हजुर
अवश्य हामीले पनि पाएनौँ है, हामीलाई पनि तिमी यो क्षेत्रमा जानुपर्छ, तिम्रो यो पोटेन्सियल छ भनेर भन्ने मान्छे पनि पाएनौँ। खालि हामीलाई म पर्सनल भन्दाखेरि अलिक पढ्नुमा राम्रो थियो, मलाई अलिकति टिचरहरूबाट मलाई म्याथ्स जस्तै 11मा हामीले म्याथ्स साइन्स छुट्टिँदा उयो आर्ट्सहरू छान्नुपर्छ नि त, त्यति स्ट्रिम छोड्दा चाहिँ मलाई एकदमै बेसी प्रेसर भएको थियो, मलाई म्याथ्स लिनु साइन्स लिनु भनेर।
हजुर, स्ट्रिम चुज गर्दा
त्यो चाहिँ एउटा त्यो पढ्नुमा, तर त्यो म्याथ्स र साइन्स पढ्दा नै सही बाटोमा जान्छ भन्ने पनि होइन।
हजुर
अहिले आएर जुन सिनारी बढेको छ है, तपाईँले भन्नुभयो 2003देखि 7को जुन टाइममा त्यो माहौल थियो कि हामी एउटा क्षेत्रमा, हुनु त अहिले पनि छ नि त, तर त्यसमा चाहिँ युवाहरू आफै सिरियस नभएको हो कि बेसी अपर्च्युनिटी पाएर पो उहाँहरूले त्यसलाई महत्त्व नदिएको हो कि?
छ,
जस्तै हाम्रो टाइममा एउटा क्यारियर काउन्सिलिङ गर्ने मान्छे थिएन, हामीले आफै छान्नु पर्थ्यो कुन सही हो कुन गलत हो, र म्याक्सिमम् त्यस समयका युवाहरूले केही न केही गरिखाएका छन् अनि केही न केही सही मार्गमा छन्, एकदम कम बाहेक है।
हजुर हजुर हजुर
तर अहिले चाहिँ एकदमै एउटा डर जहिले पनि समाजमा युवाहरू गलत बाटोमा गए त्यो प्रकारको नै बेसी आउने गर्छ। दो त्यो रङ पनि हुनसक्छ, किनभने यति आँकडा छैन, हामीलाई डाटा छैन कि यति पर्सेन्टेज युवाहरू चाहिँ रङमा छन्, यति राइटमा छन् भनेर हाम्रोमा प्रपर इन्फर्मेसन छैन, प्रपर डाटा छैन।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ के भन्न चाहन्छु भने हरेक प्यारेन्ट्सको एउटा इच्छा हुन्छ आफ्नो छोरा राम्रो होस् भन्ने है। हरेक स्कुलको एउटा चाहना हुन्छ हाम्रो प्रडक्ट राम्रो भएर जाओस् है, एउटा बुम भएर जाओस्, ठुलो केही गरोस् भन्ने चाहना हुन्छ। तर अब आज पनि म एउटा स्कुल भिजिट गरेर आएको है। पहिला मेरो टाइममा करियर काउन्सिलर भन्ने केही त्यो उयो नै थिएन, सिस्टमै थिएन। आज मैले प्रिन्सिपलसँग नभनेको पनि 15-20 मिनट बात गर्दा अहिले करियर काउन्सिलरदेखि लिएर धेरै भिन्नता बाहिरबाट पनि आएर यस्तो स्पिचहरू सुरु भइसकेको रहेछ। That means त्यसमा कमजोरी छैन रहेछ है। तर म चाहिँ एउटा मेरो प्रोफेसरले भनेको कुरा याद आयो। यसमा चाहिँ के इम्पोर्टेन्ट लाग्यो भन्दा चाहिँ अहिलेको युथहरूले बुझ्नुपर्ने चाहिँ लाइफ चाहिँ एउटा सेगमेन्ट अरे कि एउटा लाइन अरे है। लाइफ is a segment अरे, म्याथमेटिकल टर्ममा एउटा लाइन भन्दो रहेछ। त्यो first point of the segment starts with the letter B भन्दो रहेछ क्या। बी चाहिँ स्टेट्स बर्थ अरे है, अन्त त्यो अर्को एन्ड चाहिँ डी अरे, त्यो चाहिँ डेथ अरे है। So the letter comes between B and D चाहिँ सी रहेछ है। त्यो चाहिँ म अहिलेको युथहरूलाई पुरा भन्न चाहन्छु। त्यो सी चाहिँ सी स्ट्यान्ड्स फर चोइसेस हुन्छ नि। अब आज तपाईँ स्कुलमा हुनुहुन्छ है, 2 बजी बाद तपाईँ स्कुल गएर बा तपाईँ पब्जी पो खेल्ने हो कि तपाईँ आमा बुवालाई खाना पकाउनु सघाउने हो, तपाईँको चोइस हो त्यो है। अब ग्रेड 8देखि उकालो गएको नानीहरूलाई त भनिबस्नु परेन नि त, अब उनीहरूको चोइस हो। अब उनीहरूले देखिरहेको छ संसार, को ड्राइभर गरिरहेको छ, कुनै पनि काम सानो हुँदैन, कोही अफिसर गाडीमा घुमिरहेको छ, कसले बिल्डिङ बनाइरहेको छ, र उनीहरूको चोइस हो नि, उनीहरूले इन्भाइरोमेन्टमा देखिसकेको छ। म चाहिँ अहिलेको युथहरूलाई चाहिँ त्यही भन्छु क्या, अब चोइसेस चाहिँ अलिकति पुरा वाइजली लिनु पऱ्यो उहाँहरूले। अब हामी क्लास 5-6देखिको आफ्टर स्कुल आएर डेली वाइटल गएर every day professional elite athlete जस्तो हामी प्रोफेसनल प्र्याक्टिस गरेर आएर पनि होमवर्क गरेर पनि भोलि बिहान स्कुल जानु भ्याएकै हो। अन्त अहिले पनि धेरै छ क्या त्यस्तो गर्नेहरू, त्यो स्टेट प्लेयर्स, नेसनल प्लेयर्सहरू पुरा छ। हामी त पाल्जोर स्टेडियम गइबस्छौँ अहिले पनि हामी, म स्टिल I'm part of अब सिक्किम टेबल टेनिस एसोसिएसनको म मेम्बरै हो। अहिले पनि दुःख गर्ने छ, त्यस्तो चोइस लिने छ है। तर म चाहिँ अहिलेको योहरूलाई त्यो बिग्रिने भन्दा त्यो नेगेटिभपट्टि नगएर चाहिँ यस्तो चोइसेस चाहिँ राम्रो देखाउने मान्छे पनि हुनु पऱ्यो। र म त आमा बाबालाई पनि निम्ति गर्छु, स्पोर्ट्समा जबरजस्ती काहीँ न काहीँ इन्डल्ज गराउनै पर्छ। डान्स क्लास अहिले धेरै छ, टेक्वान्डो क्लास, कराटे क्लास धेरै छ है। त्यो नानीबाटै पक्रियो भने त भोलिको दिनमा अब अहिले डाइरेक्ट कलेज पुगेर छोरा अब यस्तो गर्न भन्दा पनि भएन। सो त्यो चाहिँ त्यहीँबाट सुरु हुनुपर्ने रहेछ भनेर चाहिँ म त्यही भन्न चाहन्छु।
कसैकोमा त्यो पैसा हुँदैन नि त त्यो दिने प्यारेन्ट्सहरूकोमा, बिचरा प्यारेन्ट्सहरू पनि मजबुरी, किनभने आफ्नो नानी गलत बाटोमा जाओस्, गलतमा जाओस् भन्ने कसैको चाहिँ यस्तो हुन्छ कि पढाउनु पनि दुःख सुख पढाइरहेको हुन्छ, किनभने म्याक्सिमम् हामी ग्रासरुटमा हेऱ्यौँ भने उहाँहरूलाई स्कुल पढाउने खर्च पनि धान्न मुस्किल परिरहेको अवस्थाहरू पनि देख्छौँ।
हजुर हजुर
र यो त एउटा एक्स्ट्रा करिकुलम हुन्छ नि त। रहर त थुप्रै आमा बाउलाई आफ्नो छोराछोरी राम्रो नबनेको कुन चाहिँ आमा बाबाले हेर्नु चाहनुहुन्छ होला है, त्यो परिस्थितिमा सायद गाह्रो पर्छ होला जस्तो लाग्छ मलाई। तपाईँलाई के भन्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ म के भन्छु भने अब where there is a way there is a will भनेको जस्तै हो। किनभने हेर्नुहोस्, सिक्किममा गरिब छ गरिब छ चाहिँ भनेर एउटा चर्चा चाहिँ छ, तर त्यो सिक्किम अहिले छैन जस्तो लाग्छ क्या। पहिला एमजी मार्गमा हामी त्यो धेरै बेगर्सहरू देखिन्थ्यो, अहिले उहाँहरू पनि सुटमा लगाएर हिँडेको देख्छु। त्यो प्रोग्रेसन चाहिँ छ, मान्छेकोमा हरेक एउटा सानोमा पनि गाडी छ अहिले है। तर
तर सबै इएमआई लोनमा छ भनेर चाहिँ त्यो छ नि त,
त्यो छ परिस्थिति। तर म चाहिँ के भन्न चाहन्छु भने सिक्किम गभर्मेन्टले नि तपाईँको यस्तो ठुल्ठुलो स्यालेरी लिएर कोचेसहरू राखिरहेको छ, एकदम फ्री हो त्यो। तपाईँ जानुहोस्, वाइटल जानुहोस्, तपाईँ इन्क्वायर गर्नुहोस् न है, नानीहरूलाई त्यही भन्न चाहन्छु, खोज्नु पऱ्यो नि।
खोज्नु चाहिँ पर्यो।
आफूलाई इच्छा छ भने त, सिक्नु छ भने त एउटा विल हुन्छ नि। अहिले त हातमै छ, टचमै छ, गुगल गर्नुहोस् न, सिक्किममा कहाँ छ फ्री कोचिङ अभाइलेबल है? सरकारले कस्तो कस्तो स्यालेरी दियो, कस्तो कस्तो राम्रो कोचेसहरू हरेक फिल्डमा राखिरहेको छ। त्यो चाहिँ म भन्छु।
सरकारी क्षेत्रमा भन्ने बित्तिकै जस्तै मानिसहरूलाई पढ्नु पर्यो प्राइभेट होइन, सबै कुरा प्राइभेट, तर काम गर्नु सरकारीमा गइसकेपछि फेरि त्यो सरकारी सुविधा चाहिँ गुणस्तरको हुँदैन भन्ने मेन्टालिटी स्पेसली है हाम्रो एसियन कन्ट्रिजमै भन्छु म, र सिक्किममा त अझै बेसी छ, किनभने इङ्ग्लिस बोल्यो भने मात्रै उसको अलिक स्ट्यान्डर्ड मानिने, अलिकति तिमी बाँकी नै गरेर किन नहोस् तिमीले राम्रो लुगा लाउनु पर्ने, बाँकी नै किन नहोस् अहिले आइफोन बोक्नु पर्ने होइन, त्यो सबै त्यो माहौल यस्तो बनिएर गएको छ।
हजुर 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 हजुर
हुन त तपाईँले एकदमै बेसिक एकदमै सही कुरा भन्नुहुँदैछ है त, जुन चाहिँ सरकारी कोचेसहरू छ एउटा विश्वास भन्ने छैन। आज प्यारेन्ट्सहरूलाई फेरि अलिक पैसा हुनेले प्राइभेट नै लाउनुपर्छ, कोचिङ सेन्टरहरू देख्दाखेरि हामीले के भन्छ भने जहाँ बेसी फी तिर्नु सकिन्छ त्यो चाहिँ अलिक राम्रो, त्यहाँबाट चाहिँ राम्रो एजुकेसन पाइन्छ भन्ने मेन्टालिटी छ। त्यो मेन्टालिटीलाई कसरी तपाईँ एक्सप्लेन गर्नुहुन्छ?
हजुर। अब यस्तो हो, म पनि स्याहारी बसेको मान्छे है। अब स्याहारीबाट पाल्जोर स्टेडियम पुगेर वाइटल पुगेर बेलुका फर्किनु त्यो एउटा ठुलो कुरा नै हो। त्यतिको समयमा पैसा पनि हुन्थेन, हामी कति खेप हिँडेरै गएर हिँडेरै आयो। अब मैले त्यसमा यस्तो सोचेको भए अरे हाम्रो पैसा छैन, त्यत्रो डेली हिँडेर जानु, गाडी भाडा खर्च हुन्छ, त्यही म चोइस नै भन्छु के हो अझै पनि तपाईँलाई। अब मैले चाहेको भए त भयो मम्मी वाक्कै भयो आज है, अब यो सक्दिनँ रहेछु भने गिभअप दिने एउटा चोइस थियो, तर मैले दिइनँ। र प्राइभेटहरूलाई यो जस्तै तपाईँको यो प्राइभेटाइजेसन हुँदैछ नि, म चाहिँ भन्छु यो पनि राम्रो हो फेरि है, कम्पिटिसन बढ्दै जान्छ, प्राइभेटको गभर्मेन्टको कम्पिटिसन बढ्दै जानु पऱ्यो। त्यस्तो माहौल बनाउनु पऱ्यो नि, जसले प्राइभेटाइजेसन एफोर्ड गर्नु सक्छ तपाईँहरू उहाँ जानुहोस्, जसले एफोर्ड गर्नु सक्दैन, जसकोमा उयो विकल्प छैन, गभर्मेन्टपट्टि जानुहोस् होइन। तर
तर पछि जबमा जब इन्टरभ्यू दिनुपर्दा चाहिँ खालि प्राइभेटकोले मात्रै मौका पाउँदो रहेछ नि त्यसो गर्दा चाहिँ।
होइन, यसमा चाहिँ के भन्छु भने अब म चाहिँ यस्तो कलेज पढेको जुन चाहिँ सेन्ट्रल गभर्मेन्टै हो, त्यो प्राइभेट गभर्मेन्ट कलेज पनि, जस्तै अब खडगपुर भन्छ नि IT है, त्यस्तो नाम भएको होइन, तर यो चाहिँ तपाईँको वर्ल्डमा एसियामा नम्बर 3 नम्बर 2मा आउँछ हुनु चाहिँ है, वान अफ the अब बेस्ट कलेज हो स्पोर्ट्समा है। आज एक्चुली मेरो मकसद नै त्यही थियो, म मेरो युथहरूलाई दर्शकहरूलाई चाहिँ यो कलेजको बारेमा भन्छु र स्पोर्ट्सबाट है कहाँ पुग्छ, हामी कहाँ पुग्नु सक्दो रहेछ भन्नु चाहिँ खास म अब त्यो इन्ट्रेस्ट छ मलाई है। र गभर्मेन्ट र प्राइभेटाइजेसन हो अहिले त्यसै भएको छ, तपाईँको प्राइभेटाइजेसनलाई प्रायोरिटी बेसी दिन्छ, किन नाममा छ अहिले त है, ट्यागमा छ नि त है।
अलिकति फ्लुएन्सी उनीहरूको राम्रो हुन्छ नि त, अन्त मिन्स अलिकति कन्फिडेन्स लेभल पनि राम्रो हुन्छ।
हजुर, त्यही भएर चाहिँ म त्यो के भन्छु भने अब गभर्मेन्ट स्कुलको इक्जाम्पल्सहरू पुरा छ नि, गभर्मेन्ट स्कुल पास गरेर पनि अहिले तपाईँको बाहिर जानेहरू युएस एब्रोडतिर पनि छ नि, सिक्किमबाट पनि छ नि हो। So it's all about how you take it हुन्छ नि। अब म त्यही भन्छु, बिचरा गरिबी आमा गरिबको छोराहरूलाई चाहिँ अब आमा बाबा त अब उनीहरूले त स्कुल हालिदिने मात्रै काम हो, बिचरा उनीहरूलाई केही नलेज हुँदैन, तर त्यो स्कुल जाने नानीले त देखिरहेको छ नि त, स्कुलको टिचर आएर त पढाइरहेको छ नि त, इङ्ग्लिस टिचरले त पढाइरहेको छ नि त है, त्यो म्याथ टिचरले त उसले त जुनसुकै स्कुलमा पनि एउटा क्वालिफाइड टिचर्स नै छ नि त, उसले चाह्यो भने त्यो टिचरसँग कन्सल्ट गरेर कसरी कम्युनिकेसन बढाउनु सक्छ, बुक रिड गर्ने बानी गर्नु पऱ्यो होइन। अप्सन्स धेरै छ, तर हामी चाहिँ विक पोइन्ट मात्रै खोजेर बस्यो भने चाहिँ अगाडि बढ्न सक्दैन होला भन्ने जस्तो लाग्छ। अब म पनि अब प्राइभेट स्कुलै पढेको पढ्नु त, तर अब कम्पेरिटिभली अब अहिले के छ नाम टाक्सी टिएनए त्यस्तोहरू हामीले भेटेन नि त है, मञ्जुश्री भन्छ, अमिताभ भन्छ है। अहिले अब यो नयाँ स्कुलहरू आएको छ, मान्छेले सबैमा त्यही फोकस गर्दो रहेछ, तर नभनेको पहिला टिएनए के अरे टाँसी नामग्याल हाई सेकेन्ड्री स्कुल्सहरू कस्तो नाम थियो, देवाली, पिएनजी।
बेस्ट थियो।
अब मैले त्यो अरू स्कुललाई गऱ्यो भने होचो बनाएको होइन, म बाहै पढेको।
तर सुरुवातमा म पनि देउराली स्कुलको प्रोडक्ट।
अन्त तपाईँ हेर्नुहोस् अब उनीहरूको त्यो अर्कै चाम छ नि अब हो। अन्त मलाई चाहिँ त्यो प्राइभेटाइजेसनले
जस्तै म मेरो प्राइमेरी स्कुल म भन्नु चाहन्छु आरिथाङ स्कुल, जुन चाहिँ अहिले आरिथाङ जुनियर हाई स्कुल छ जुन, त्यो स्कुलबाट मैले एटसम्म पढेको।
हजुर ए हजुर
किन गभर्मेन्ट स्कुलै पढेको भन्दाखेरि चाहिँ अब हामी केही न केही त गर्न सक्छौँ, किनभने हाम्रोमा एउटा म केही गर्छु भन्ने भावना चाहिँ हुन्छ। जस्तै प्राइभेट स्कुलमा चाहिँ म के देख्छु भने प्राय प्राय चाहिँ त्यो फ्यामिलीबाट पनि पुरा बेसी प्याम्परिङ इम्पोर्टेन्स नानीहरूलाई दिँदा, स्कुलमा पनि फेरि त्यो पैसा फी दिएकोले गर्दाखेरि नानीहरूलाई अलिकति छुनु हुँदैन, अलिकति गाली गर्नु हुँदैन भन्दाखेरि नानीहरू आफै आफैमा यति बेसी इम्पोर्टेन्स क्या, म त यस्तो इम्पोर्टेन्ट मान्छे रहेछु भन्ने प्रकारको चाहिँ उनीहरूको आफ्नो भित्रीको जुन कन्फिडेन्ट लेभल चाहिँ डाउन, तर बाहिरबाट जुन प्याम्परिङ चाहिँ बेसी भएकोले गर्दाखेरि नि म उहाँहरूले सोसाइटीमा पछि गएर खासै केही दिनु सक्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
मिन्स उहाँहरूको अलिकति के हो, त्यसमा पनि अलिकति चेन्जेसहरू ल्यायो भने।
अब तपाईँले यो पोइन्टमा त अब यति साह्रो, मैले त झन् 10 इयर्स भयो है प्राइभेट स्कुलमा काम गरेको, त्यो पनि दुबई जस्तो जग्गामा। अब एउटा कति चाहिँ होला आफ्नो नानीलाई प्याम्परिङ त अब त्यो नेक्स्ट लेभल छ। अब तपाईँको त हेर्नु पनि पाउँदैन हामीले, स्टेयर गऱ्यो भने पनि अब त्यहाँनिर अर्कै रुल्सहरू छ होइन, त्यो लेभलको मैले अब फेस गरेर आएको। तर।
तर तपाईँले एउटा कुरा चाहिँ ठिक भन्नुभयो, जस्तो हाम्रो अब गभर्मेन्ट स्कुल पढेको नानीहरू हुन्छ नि, एकदम रफ टफ हुन्छ है, त्यसमा चाहिँ एउटा फाइदा छ। तर यति चाहिँ मलाई पनि अलिकति चाहिँ फिल चाहिँ हुन्छ, अब भोलिको दिनमा है अलिकति कम्युनिकेसन स्किल्समा र कन्फिडेन्समा हुन्छ नि ल्याक गरेको देखिन्छ, हामी देखिन्छ, त्यसमा नो डाउट, सबैलाई थाहा भएको कुरा। यसमा जबरजस्ती गभर्मेन्ट स्कुल पढे यस्तो हुन्छ भन्ने पनि छैन। तर यस्तो हो नि, प्राइभेट स्कुल पढेको सबैजना पनि त्यहाँ पुग्छ भन्ने पनि छैन नि त है, किनभने प्राइभेट स्कुलबाट पनि बेसी पैसा भएर बिग्रिने इक्जाम्पल्सहरू पनि छ।
छैन।
सो त्यो नेगेटिभमा नगरेर चाहिँ म चाहिँ अहिले के भन्छु भने चाहिँ म त गभर्मेन्ट स्कुल पढ्ने नानीहरूलाई चाहिँ एकदम अझै म चाहिँ सपोर्ट गर्न चाहन्छु, किनभने अब उनीहरू बिचरा चोइसले भएको होइन नि त है, एउटा जन्म त्यस्तै घरमा भयो उहाँहरूको र एउटा आमा बाउले एफोर्ड नगर्नु सकेर त्यो स्थितिमा छ नि त। तर त्यहाँबाट चाहिँ त्यहाँ पुग्यो भने चाहिँ कति मजा हुन्छ होला भन्ने कुरा हो। तर त्यो जर्नी चाहिँ सजिलो चाहिँ छैन है।
एभ्री स्टेपमा तपाईँबाट एकदमै पोजिटिभ भाइब्स आउँदैछ है।
हजुर
मैले अलिक यस्तो कमी देखाउँदाखेरि पनि त अब तपाईँले त्यहाँ पोजिटिभ कुरा मिन्स त्यहाँको राम्रो पक्ष देखाउनु हुँदैछ है।
हजुर।
र अहिले हामी पुरा चर्चा त गरिरहेका छौँ, हाम्रो दर्शकहरूलाई थाहा छैन है अमीत प्रधान एक्ज्याक्टली कुन ठाउँ सिक्किमको कुन, मैले सिक्किमको छोरा भनेर मात्रै इन्ट्रोडक्सन गरेँ, सिक्किमको कुन ठाउँ हो, कस्तो प्रकारले तपाईँको परवरिस भयो र कसरी तपाईँ दुबई पुग्नुभयो, के भन्न चाहनुहुन्छ यसमा?
म चाहिँ तपाईँको स्यारी बासिन्दा है, अप्पर स्यारी भन्छ, अन्त कोअपरेटिभको छेउमा जन्मस्थान चाहिँ खामदुम भएको, तर उहाँ जन्म हुनु बित्तिकै मम्मीले चाहिँ गान्तोक ल्याएर एजुकेसन यहीँ भएको। म बाहै पढेँ तपाईँको है 10सम्म नर्सरीदेखि, त्यहाँबाट +2 चाहिँ मैले केभीमा गरेको, केन्द्रीय विद्यालय है।
केन्द्रीय विद्यालय
यहाँको सिक्किमिजहरूलाई अलिकति म भनिदिइरहेको छु केन्द्रीय विद्यालयको बारेमा, एकदम उयो छ कि, तर केभीको चाहिँ कल्चर यति दामी रहेछ।
कति
म चाहिँ त्यही स्कुल पढाउनुहोस् भन्छु आमा बाउलाई चाहिँ। अब लङ ब्रेकमा चाहिँ तपाईँहरूको खानाको सँगै चाहिँ बुक्सहरू लिएर आउँथ्यो, अब कम्पिटिसन त्यस्तो, खाना खाँदैछ लङ ब्रेकमा पनि पढिरहेको छ, सर्ट ब्रेकमा पनि पढिरहेको छ, सबै इन्डियन्सहरू बाहिरको आर्मीको छोराहरू छोरीहरू होइन। म त त्यहाँ गएर त मेरो थट प्रोसेसै चेन्ज भयो हुन्छ नि। अब हामी लङ ब्रेकमा त अलिकति फ्री भयो, त्यहाँ त कम्पिटिसन अब सबै अहिले तपाईँ हेर्नुहुन्छ भने, तपाईँ हिस्ट्री कोटाउनु भयो भने त्यहाँको ऱ्याङ्कर्सहरू सबै बाहिर छ है। एउटा त मलाई त्यहाँ पनि फाइदा भयो केभी पढ्नु। केभी पढ्दा पढ्दा मैले तपाईँको कमर्स लिएर पढेको, एउटा स्पोर्ट्स नेसनल प्लेयर है, टेबल टेनिसमा मैले नभनेको पनि 7-8 खेप सिक्किम रिप्रेजेन्ट गरेँ। रिप्रेजेन्ट गर्दा गर्दै हजुर म नेसनल प्लेयर हो टेबल टेनिसको है।
नेसनल प्लेयर हुनुहुन्छ तपाईँ?
हाम्रो कोचको नाम पनि लिन चाहन्छु, लेट थुप्देन कुङ्गा भोटिया हुनुहुन्छ, उहाँ चाहिँ अब एक्सिडेन्टमा उयो भन्नुभयो है। अन्त अब त्यो केभी पढ्दादेखिको मैले टेबल टेनिसमा मात्रै होइन, फेरि ब्याडमिन्टनमा पनि मैले क्लस्टर्स रिजनल जोइन गरेँ। फुटबल पनि अब हाम्रो त अब नेटिभ गेम भन्छ होइन, फुटबलमा पनि म एसजिएफएसम्म गएको। अब त्यस्तो गरेर त्यो जाँदाखेरि चाहिँ त्यहाँबाट म कमर्स स्टुडेन्ट के गरौँ भनेर म कन्फ्युज थिएँ। जस्तो तपाईँले भन्नुभयो नि चोइस, त्यो सी बी र डीको बिचमा सी चाहिँ एकदमै डिफिकल्ट हुन्छ नि त। त्यही कारण म चाहिँ आज पनि नानीलाई त्यही भनेँ क्या, त्यो चोइसेस यस्तो बनाउनु गर्नुपर्ने रहेछ कि। त्यसको लागि चाहिँ मैले मेरो पिई टिचरसँग डिस्कस गरेँ। अन्त सर म त अलिकति कन्फ्युज छु, कमर्स लिएर मलाई अलिकति उयो छैन, म स्पोर्ट्सपट्टि नै जाउँ भनेको, तपाईँलाई के आइडिया छैन भनेर सोद्धाखेरि चाहिँ दत्ता सर हुनुहुन्थ्यो उहाँ है, अहिले पनि हुनुहुन्छ उहाँ, कोलकातामा हुनुहुन्छ। उहाँ चाहिँ त्यही कलेजबाट पास आउट हुनुभएको रहेछ है। अन्त म चाहिँ स्पोर्ट्स क्याप्टन पनि थिएँ केन्द्रीय विद्यालयको। अन्त एक काम कर बेटा, ये साइट पे जाके लगइन करके एक बार चेक कर, ये कलेज बहुत अच्छा है, अगर तेरा हो जाएगा सायद भनेर भन्नुभयो। त्यति मात्रै भन्दाखेरि चाहिँ म चाहिँ अब एलएन कलेजको नाम चाहिँ सबैलाई भन्न पनि चाहन्छु है, एलएनआइपी ग्वालियर भन्छ, यो चाहिँ Lakshmibai National Institute of Physical Education भन्छ। It's one of the best college भन्छु म चाहिँ। अब मलाई चाहिँ त्यो मान्छेदेखिको चाहिँ अर्कै मान्छे बनाइदिने चाहिँ कलेज हो है। किनभने तपाईँको यस्तो यस्तो मान्छेसँग भेट भयो कि 6 वर्षको टाइममा 4 इयर्स ब्याचलर्स गरेँ, 2 years masters in sports psychology गरेँ मैले त्यही कलेजमा।
त्यही कलेजमा
त्यहाँबाट मैले पेपरहरू पनि प्रेजेन्ट गरेँ, पब्लिस पनि गरेँ पेपर, र म पिएचडी गर्नु पनि रेडी थिएँ है। पिएचडी गर्दा चाहिँ के भयो भन्दाखेरि पिएचडी गर्ने टाइममा नै दुईवटा अपर्च्युनिटी इन्टरभ्यू आइदियो, कलेज प्लेसमेन्ट, एउटा दुबईबाट एउटा अस्ट्रेलियाबाट है। अन्त यत्तिकै अब दिउँ न, भर्खर मास्टर्स सकेको देखाइजान्छ भनेर यत्तिकै इन्टरभ्यू दिँदा दिँदै अब त्यति बेला म टपर पनि थिएँ कलेजको। अन्त म फेरि मल्टी गेम खेल्ने, अब टेबल टेनिस मात्रै होइन, ऱ्याकेट गेम सबै खेलिहाल्छु होइन, गिटार पनि बजाउने, त्यहाँको कल्चर मेम्बर पनि थिएँ, हाउस क्याप्टेन पनि थिएँ। अन्त त्यसले अलिक स्पार्क पनि पायो होला होइन।
अलराउन्डर।
अन्त उहाँहरूले चाहिँ अब मलाई दुइटामा दिनुभयो, दुइटामा मैले थ्रु गरेँ, क्र्याक गरेँ इन्टरभ्यू, दुइटै क्र्याक गरेको मैले इन्टरभ्यू चाहिँ।
दुइटै क्र्याक गर्नु
अन्त मैले सोचेँ अब पिएचडी गर्ने मान्छे हो, के गर्नु कन्फ्युज भयो। अब दुईजनाले मलाई सेलेक्ट गर्यो, म त अब ए होइन बरु 2 इयर्स जस्तो काम गरेर चाहिँ 2 इयर्सको कन्ट्र्याक्ट हुँदो रहेछ दुबईमा चाहिँ है। अन्त अस्ट्रेलिया चाहिँ मैले किन चुज गरिनँ भन्दाखेरि चाहिँ त्यो कम्पनी चाहिँ भर्खर भर्खर बन्ने गर्छ, अलिकति रिस्की लाग्यो मलाई, किनभने त्यो अब रिनाउन्ड कम्पनी पनि होइन रहेछ। वेयरएज दुबई चाहिँ मैले रिसर्च गर्दाखेरि 40 इयर्स बिल्ड स्कुल रहेछ, ब्रिटिस स्कुल है। त त्यहाँ गर्दो होइन, मैले चाहिँ 2 इयर्स जस्तो एक्सपिरियन्स लिएर आउँछु भनेर पिएचडी गर्छु भनेर सोचेँ। अन्त त्यसो गर्दाखेरि चाहिँ तपाईँको अब मैले ओके डिल गरेँ, कन्ट्र्याक्टहरूमा पनि मैले मजाले बसेर घरमा पनि सल्लाह गरेँ है। अन्त 2 इयर्स गरेर एक्सपिरियन्स लिएर आउँछु, अन्त गरेर जान्छु भनेर चाहिँ म दुबई चाहिँ त्यसरी पुगेको। अब मैले म काम गर्छु भनेर चाहिँ होइन, खास गरी मेरो इच्छा चाहिँ पिएचडी गर्ने।
एउटा एक्सपिरियन्स गेन गर्छु भनेर जानु 2 इयर्सको।
यस, अब उहाँ त्यहाँ 2 इयर्सको एक्सपिरियन्स लिएर चाहिँ यता आएर अझ मास्टर्स गरेर, ए सरी, पिएचडी गरेर सिक्किममै आउँछु भने हाम्रो त माइन्डसेट त्यही हो नि अब है, सबै यहाँको सिआई होल्डरहरूको हामी त्यसरी बिल्ड भएको, गभर्मेन्ट जबै गर्छु भन्ने। तर जब म दुबई पुगेँ, एकदम माइन्डसेटै चेन्ज भयो क्या। अब हामी जस्तो क्वालिटी भएको मान्छे चाहिँ पुरा आफूलाई बेच्नु सक्दो रहेछ भन्ने फिल गरायो क्या। हरेक स्टेपमा जहाँ Opportunity everywhere, तपाईँले आफूलाई जहाँ बेच्नु पनि सक्नुहुन्छ त्यहाँ हुन्छ नि।
Opportunity everywhere.
अन्त मैले चाहिँ स्कुलमा तपाईँको 2 इयर्स गर्दै थिएँ। 6 महिनासम्म त तपाईँको स्कुलमा गयो, आएर सुत्यो। अब त्यो वेदर एक्लिमेटाइज नगर्नु सकेर नि, गरममा बेसी भएर आयो, सुत्ने मात्रै एसीमा हो। 6 वर्षदेखि अलिक दिमाग खोलियो, 2 बजी छुट्टी हुन्छ, बेलुकासम्म सुत्यो, खाना खायो, फेरि भोलि बिहान। यो त म होइन मान्छे भन्ने भयो क्या। त्यहाँबाट मैले त्यहाँको रिसर्च गर्नु थालेँ त पार्ट टाइमहरू के हुन्छ भने। त्यहाँ एउटा डुबिजल भन्ने एप छ कि तपाईँको त्यो एपमा गाडी बेच्नेदेखि लिएर पार्ट टाइम जब्सदेखि लिएर सबै फेरि यो अथेन्टिक क्या। अन्त म चाहिँ टेबल टेनिस सुन्नु, मेरो फेरि हिस्ट्री अचम्म छ, टेबल टेनिस नेसनल प्लेयर। तर मैले टेबल टेनिसबाट चाहिँ कलेज 6 इयर्स चाहिँ टेबल टेनिस रिप्रेजेन्ट गरेँ कलेज टिमबाट। अब आउट अफ 60-70 नेसनल प्लेयर्सबाट 6जनामा हुनु नट अब त्यो जोक है। त्यस साथसाथ मैले ब्रेकमा चाहिँ ब्याडमिन्टन पनि प्र्याक्टिस गर्दै थिएँ, किनभने ब्याडमिन्टन चाहिँ मेरो बाबाहरू खेल्नुहुन्थ्यो। अन्त टेबल टेनिस हलकै छेउमा ब्याडमिन्टन हल थियो नि त। मेरो बेसिक त ब्याडमिन्टन क्लियर थियो, ग्रिपदेखि लिएर सर्ट्सदेखि लिएर अब स्ट्रोक्सहरू सबै क्लियर थियो। त्यहाँबाट मैले यसो सोचेँ, त्यति बेला ब्याडमिन्टन बुम हुँदै जाँदै थियो, बुझ्नुभयो, आइबिएलहरू सुरु हुँदै गयो। त्यहाँबाट होइन म स्विच गरी हेर्छु, किनभने मलाई बादमा टेबल टेनिसमा त नेसनल सर्टिफिकेट छँदैछ, म ब्याडमिन्टन गर्छु भने चाहिँ मैले स्पेसलाइजेसन चाहिँ ब्याडमिन्टनमा गरेको है। अन्त अब ब्याडमिन्टनमा गर्दाखेरि चाहिँ मैले दुईवटा डिग्री पाएको जस्तो भयो। अन्त जस्तो डिग्री मैले ब्याडमिन्टनमा गरेँ, मेरो मास्टर्समा पनि ब्याडमिन्टन उयो छ, सर्टिफिकेट छ। दुबईमा गएर मैले बिडब्लुएफ लेभल 1 कोचिङ पनि गरेँ, ब्याडमिन्टन वर्ल्ड फेडरेसन भन्छ है, त्यसको लेभल 1 कोच भने चाहिँ तपाईँको यहाँ आएर आरामले कोच गर्नु पनि सकिन्छ एक्चुलीमा, तर धेरैलाई थाहा छैन यो कुरा। अन्त मेरो चाहिँ कहानी चाहिँ त्यस्तो, दुबई पुग्ने कहानी चाहिँ त्यस्तो छ। त्यहाँबाट स्कुलबाट उठेर है मैले पार्ट टाइमहरू गर्नु थालेँ। एउटा त्यहाँ त प्लेन्टी अफ एकाडेमिज हुन्छ नि, अब स्टेप घर दैलो पछि एकाडेमिज छ अब होइन, कम्पिटिसन त्यस्तै छ। मैले वक अहेड भन्ने एकाडेमिजदेखि सुरु गरेको, श्रीलङ्कन एकाडेमिज थियो। जस्तो पसेँ उहाँले मेरो अब त्यो त्यति बेला त फिट अब मान्छे है, भर्खर अब कलेजबाट गएको है, भर्खर, अन्त एक्साइटेड पनि थिएँ। उहाँले एकैचोटि मलाई एक हप्तामै हेड कोच बनाइदिनु भयो क्या। मेरोमा फोटोजहरू छ, म सेयर गर्छु। मैले हेड कोच त्यहाँनिर नभनेको पनि 6-7 मन्थ्स गरेँ, गर्दै गएँ गर्दै गएँ। फेरि मलाई अब के हो, अझै जम्प गर्छु भन्ने हुन्छ नि प्राइभेटाइजमा त। त्यहाँदेखि फेरि रिजनल स्पोर्ट्स एकाडेमीमा गएँ, अलिक राम्रो ग्रोथ भए।
ग्रोथ हुन्छ नि त प्राइभेट सेक्टरमा, जहाँ अपर्च्युनिटी छ।
हजुर है, हजुर। त्यहाँबाट त्यस्तो जाँदा जाँदै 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 म चारवटा पाँचवटा एकाडेमीमा काम गरेँ। मैले अहिलेको बेस्ट एकाडेमीमा काम गरेँ, ब्याटल डोर एकाडेमी भन्छ कि तपाईँको एउटा दुबईको वान अफ the best हो। अहिले युएई प्लेयर्सहरू त्यसले निकाल्दैछ। मेरो फोटोजहरू पनि छ होला त्यहाँ, किनभने it's been 3 years मैले छोडेँ त्यो। किनभने किन छोडेँ भन्दाखेरि चाहिँ मलाई यस्तो फिल भयो, अब मेरोमा यति सालले मैले एक्सपिरियन्स गेन गरिसकेँ, मैले आफ्नै गर्छु भन्ने भयो। अहिले चाहिँ म तपाईँको स्कुलबाट आउँछु र म आफ्नै एउटा सानो एकाडेमी पनि छ मेरो, आफ्नै अलग्गै छ है।
आफ्नो अलग्गै छ। ओके,
त्यहाँ चाहिँ मेरो स्कुलको एउटा सेलेक्टिभ जो जो नानीहरू सानोदेखि थियो, म उसलाई 15-20 जना नानीहरू छ है, म त्यसमै एकदम खुसी छु अब त्यस्तो है, किनभने एउटा प्यासन उयो गर्दैछु भनौँ न।
एकदमै राम्रो तपाईँको एचिभमेन्ट है। अब एउटा जुन लक्ष्य राखेर गर्नुभयो र एउटा यस्तो राम्रो हुँदा हुँदै पनि फेरि एउटा अर्को खड्किने कुरा चाहिँ के हो भने, जब आफ्नो घरदेखि, मैले अघि सुरुमै भने नि, आफ्नो घरदेखि टाढा होइन, आफ्नो घर यति त्यो दुःख, हामी जब सुखमा पुग्छौँ नि, हामीले दुःखको माहौललाई मिस गर्ने गर्छौँ होइन।
हजुर
हामीले त्योमा यस्तो अभावमा हामीले यसरी गरेको भन्दा त्यो अभावको जुन हामी सम्झना गर्छौँ, त्यसले एक प्रकारको सन्तुष्टि, सुख दिने गर्छ नि त।
हजुर
तपाईँ अहिले पैसा रुपियाँको कमीमा हुनुहुन्न, सबै कुरा छ, 10-11 इयर्स भयो, आफ्नो देश भारतलाई, सिक्किमलाई र स्याहारीलाई कति मिस गर्नुहुन्छ?
हजुर। अब यो क्वेसन त अब यस्तो हुन्छ कि अब त्यो अलिकति इमोसनल पनि हुँदो रहेछ हुन्छ नि, किनभने अब एभ्री इयर आउँछ घर है, एभ्री इयर घर आउँदाखेरि अब आफ्नो त्यो अलिकति त्यस्तै भइहाल्यो है, अलिकति यो गरिदिनुहोस्।
के होइन, नेचुरल हो, नेचुरल हो, केही हुँदैन।
अब के हुँदो रहेछ भन्दाखेरि चाहिँ आमा बाउलाई चाहिँ के हो, एभ्री इयर अब त्यो देख्दाखेरि, रिङ्कल्सहरू देख्दाखेरि त्यो झसङ झसङ हुँदो रहेछ क्या अब त्यो।
उयो हुन्छ।
अन्त अलिकति साह्रै भयो मलाई चाहिँ त्यही मात्रै छ क्या। अन्त अब आमा बुवा मात्रै होइन, अब यही होइन, यस्तो हो नि कुरा, हजुर यस्तो हो खास चाहिँ मलाई यही जग्गाले दिएको हो नि त।
होइन, हाम्रो कल्चरै त्यस्तो छ नि त, हाम्रो कल्चर नै बेस्ट हो नि त वर्ल्डको।
आमा बाउ त फ्यामिली पनि हो मेरो, एकदम दुईपट्टि फ्यामिली एकदम सपोर्टिभ हुनुभएको हो है। मेरो दाजु हुनुहुन्छ र अब यो मात्रै होइन, मलाई चाहिँ सिक्किमले पनि धेरै दिएको छ नि त। अब आमा बाउले त अब गरे गरे बिचरा, उहाँहरूको त उयो नै भन्छ, कर्तव्य हो।
कर्तव्य।
तर सिक्किमले पनि मलाई अब एउटा अपर्च्युनिटी प्लेटफर्म दिएकै हो भन्छु म चाहिँ। नेसनल प्लेयर बनाएर 6-7 खेप म बाहिर गएर त यो जग्गामा छु। अन्त अब हाम्रो इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ पैसा त अब जसले पनि कमाउनु सक्ने रहेछ, आफ्नोमा क्वालिटिज छ भने।
क्वालिटी चाहिँ बनाउनु पऱ्यो जुन टाइम हुँदाखेरि।
क्वालिटी हजुर, त्यो बालेनले भनेको थियो नि, तपाईँ बालेन चिन्नुहुन्छ नि है, शाह, त्यो मान्छेलाई म अलिक फलो पनि गर्छु।
साहा।
उहाँले के भन्नुभएको एउटा लाग्छ भने चाहिँ एजुकेसन भन्दाखेरि पनि एउटा सिप हुनुपर्छ अरे क्या। सिप भनेको चाहिँ स्किल्स भनेको रहेछ त्यो मान्छेले, एउटा नानीहरूमा क्या एउटा सिप छ भने चाहिँ त्यो सिपले चाहिँ, स्किल्सले चाहिँ नि कहाँ पनि जे, अब यो कार्पेन्टरहरूको के हो, सिप त हो, स्किल्स त हो, घर बनाउने स्किल्स हो होइन। अब तपाईँले यो गरिरहनु भएको छ, तपाईँको यो बोल्ने स्किल्स हो र त एउटा काहीँ न काहीँ उभिनु सकिरहेको छ। अन्त त्योमा चाहिँ फोकस गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यही हो। सिक्किममा चाहिँ आउनु चाहिँ किन मन लाग्दो रहेछ भने चाहिँ अब मैले त त्यो दुबईमा पनि मेरो घरको बाहिर उयो छ कि, घरबाट निस्किने बेलामा त्यो सिक्किमको टी सर्ट हुन्छ नि, झुन्डाइरहेको छ, अब त्यति साह्रो हुँदो रहेछ। त्यही हो, अब आउनुको लागि चाहिँ किन मन छ भन्दा चाहिँ अब यत्रो एक्सपिरियन्स गेन गऱ्यो, अब पैसा कमाउनु त अब म अलिकति उयो सेल्फिस हुनु भने मेरो वाइफ पनि उतै छ होइन, मजाले पैसा कमाएर के सिक्किम भन्ने सोच हुनु सक्थ्यो होला, आमा बाउले त हेरिरहेको छ नि दाजुले भन्ने हुन्थ्यो होला। तर आमा बाउ, पेरेन्ट्स र फ्यामिली मात्रै नहेरेर चाहिँ मेरो सोचाइ चाहिँ अब आफूले सिकेको स्किल्स चाहिँ आफ्नो नानीहरूलाई बाँड्नु पाऊँ न भन्ने मात्रै अब त्यो थट हो। अब दुनियाँको एकाडेमीमा गरिरहेको छ, अनि कतिजनालाई के गरिरहेको छ। म त गिटारहरू पनि सिकाउँछु है, तपाईँलाई अब अलिकति गिटारको पनि नलेज छ, पर्सनल गिटार क्लास पनि लिएको मैले, अब पैसा कमाउनु लागि त्यहाँसम्म गरेको मैले। स्कुलबाट आयो, ब्याडमिन्टन क्लास गऱ्यो, फेरि गिटार क्लास 1 घन्टा सिकायो, फेरि स्विमिङ पनि सिकाउँछु म। मैले स्विमिङ पनि लाइफ गार्ड गरेको छु उतैनिर है, स्विमिङ कोर्स पनि गरेको छु। स्विमिङ सिकाएर आउँदा चाहिँ कस्तो हुन्छ होला अब बेलुका चाहिँ है, अब मिहिनेत गरियो, धेरै कुरा गरियो, अब अझै सक्छु म गर्नु है, त्यसमा मलाई के प्रब्लम छैन। तर अब चाहिँ it's high time भन्ने भयो क्या। अब हाम्रो कल्चरले नै आमा बाउलाई नै हेर्नु सिकायो, फ्यामिली नै सँगै बस्नु सिकायो नि त। त्यस्तो नसिकेको भए त म पनि एज फरेन लाइफ छँदैछ, वर्षमा एकखेप घुम्न जान्छु होइन, के छ भन्ने हुन्थ्यो। तर ग्राउन्डेडै छु म चाहिँ, रुट्सलाई चाहिँ बिर्सिँदिनँ, अब त्यही छ मेरो चाहिँ।
जस्तै अब तपाईँले अब ब्याक आउनु, अब यहाँ आउनु, आफ्नो सिक्किममा आउनु चाहन्छु भनिरहनु भएको छ र प्लस अहिले आएर तपाईँले जस्तै स्कुलमा जहाँ पनि मैले गएर अहिलेसम्म कतिवटा स्कुलमा तपाईँले यसरी छुट्टीमा आउँदाखेरि चाहिँ तपाईँको अनुभव सेयर गर्नुहुँदैछ या के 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 गर्नुहुँदैछ तपाईँले? यसरी क्लास दिनुहुँदैछ या तपाईँले यसरी नै आफ्नो अनुभव सेयर गर्नुहुँदैछ, के गर्नुहुँदैछ?
मेरो चाहिँ यो सोचेको चाहिँ मैले निकै अगाडिदेखि नै हो हुन्छ नि अब, किनभने जब म यो कलेजको लागि खोज्दै थिएँ नि, त्यति बेला गाइडेन्स पाइनँ मैले है। म अर्कै अचम्म पाराले लकले भन्छु म त, अब त्यस्तो पाराले पुगेको मान्छे हो। र मैले धेरै सोध्छु, धेरै भाइहरूलाई सोध्छु, कोही आउँदैन कलेजमा हो हाम्रो यहाँबाट, कसैलाई नलेजै छैन भनौँ न। तर हाम्रो पासआउट हजुर हजुर, तर त्यो जग्गामा पुग्ने एउटा स्टेप चाहिँ थाहा छैन रहेछ क्या।
त्यो तपाईँ पढेको कलेजमा? ओके।
अन्त म चाहिँ यो पनि भन्न चाहन्छु, अब फिजिकल एजुकेसनलाई मान्छेले अर्कै त्यो दायित्वलाई हेर्छ है,
त्यति साह्रो इम्पोर्टेन्स नदिएको जब हामी स्कुल पढ्दाखेरि पनि अरू टिचर र फिजिकल एडुकेसन टिचरलाई त्यति साह्रो मिन्स स्कुलमा प्रायोरिटी नदिएको फिल हुन्थ्यो मलाई पनि।
हजुर फिल गर्नुहुन्छ नि है,
अब मेबी म रङ हो या के हो, माहौल।
हजुर होइन होइन होइन, यो एकदम फ्याक्ट हो। तर आज म यो क्लियर गर्न चाहन्छु है, फिजिकल एजुकेसन सब्जेक्ट चाहिँ अब त्यो टिचरलाई त छोडिदिनुहोस् न, सब्जेक्टलाई नै हेला गरेको नि त होइन। त्यो साइन्स र म्याथको वेटेजमै आउँदैन भन्छ नि है। तर अब तपाईँलाई म यस्तो कुरा भन्छु, तपाईँले फिजिकल एजुकेसनबाट पनि डक्टर हुनसक्छ भनेपछि त नेक्स्ट लेभल भयो नि त। म पनि आज डक्टर अमित प्रधान हुन सक्थेँ, मेरो ब्याचमेटहरू सबैजना डक्टर छ, अलमोस्ट 30-40% है, सबैजना एमपी, युपी, हैदराबाद सबैजना डक्टर गरेको छ। अब तपाईँले सब्जेक्टहरू सुन्नुभयो भने अब sports kinesiology, sports physiology, sports psychology, sports biomechanics, anatomy त्यस्तो पढ्नु पर्थ्यो हामीले। अब मास्टर्समा पुगेपछि चाहिँ अब मैले यस्तो सोचेँ कि है यो त स्पोर्ट्स कलेजै हो कि हो जस्तो फिल अब हुन्छ नि। 4 इयर्समा हामीले नभएको हरेक स्पोर्ट्स सिक्नु पायो। कबड्डी भन्नुहुन्छ कि जुडो भन्नुहुन्छ कि खोखो भन्नुहुन्छ कि स्क्वास भन्नुहुन्छ कि यहाँ नभएको सबै बेसिक प्लस त्यसलाई रुल्स एन्ड रेगुलेसन्स, हिस्ट्री त्यसको, त्यसलाई कन्डक्ट कसरी गर्नुपर्ने, त्यो टुर्नामेन्ट्सहरू कसरी गर्नुपर्ने, त्यो चाहिँ 4 इयर्समा सिकाउँछ। त्यहाँबाट चाहिँ तपाईँको पिई टिचर हुने मात्रै चान्सेस हुन्छ है। तर जब तपाईँले त्यहाँबाट 2 इयर्सको मास्टर्स गर्नुहुन्छ नि, त्यो मास्टर्स गरेर चाहिँ तपाईँले नेट क्लियर गर्नुहुन्छ नि, तपाईँको डोर्स त यसरी खोलिन्छ। अब मैले 2015मा नेट क्लियर गरेको है। म चाहेको भए त्यति बेला यता आएर एसिस्टेन्ट प्रोफेसर गर्नु सक्थेँ। मैले नदिएको होइन, ट्राई पनि गरेको भएन। म कसैलाई ब्लेम गर्नु छैन, आफ्नै विकनेस थियो होला। अन्त अब त्यस्तो डोर खोलिँदा अब त्यो फिजिकल एजुकेसनको चाहिँ म के भन्न चाहन्छु भने चाहिँ बाहिर तपाईँ जस्तो तपाईँ आउट अफ कन्ट्री निस्किनुहुन्छ नि, पिईको भ्याल्यु नै अर्कै छ। त्यहाँ फर्स्ट हेल्थलाई हेरिदिन्छ नि त प्रायोरिटी। पिई भनेको त फर्स्ट त फिजिकल भनेपछि त हेल्थ आइहाल्यो नि त, होइन?
फर्स्ट प्रायोरिटी।
त्यो साइन्स म्याथ त हरेक स्कुलमा पढ्ने हो, हरेक स्कुलले पढाउनै पऱ्यो, त्यो कर्तव्य हो। तर उताको मान्छेले त पिई त हुन्छ हुन्छ, प्लस दुईवटा पिरियड हुन्छ एउटा क्लासको, एउटा सेक्सनको दुईवटा पिरियड कम्पलसरी हो। प्लस आफ्टर स्कुल्स यति बेसी पैसा फ्याँक्छ पेरेन्टले, एकाडेमिक्स, त्यही कारण चाहिँ स्विमिङ भन्नुहुन्छ कि के भन्नुहुन्छ कि स्केटिङ भन्नुहुन्छ कि, होइन? सो म चाहिँ सबै टिचर्सहरूलाई पनि, अब पिई टिचर्सहरू कति हुनुहुन्छ होला, होइन, म त एकदम रेस्पेक्ट गर्छु उहाँलाई, किनभने उहाँले जे झेलेर यहाँ गर्नुहुँदैछ नि, त्यो म मात्रै बुझ्नु सक्छु क्या। अन्त अब बाहिर उहाँहरू पनि जानुभयो भने उहाँहरूको लेभलै अर्कै हुन्छ है। सो म यो सिक्किमलाई ब्लेम गरेको होइन, अल ओभर इन्डिया त्यो हाम्रो त्यो इन्भाइरोमेन्टै त्यस्तो भएर पनि हो। र यसलाई चाहिँ चेन्ज गर्नु एकदम जरुरी छ भनेर नै म बोल्नु आएको। खास गरी म चाहिँ पिईलाई नै, अब हाम्रो पिई टिम जति पनि हुनुहुन्छ।
त्यस स्कुलले पनि जस्तै अब डिपार्टमेन्टले त एपोइन्ट गर्छ द्याट स्कुलमा त स्कुलमा पनि त्यो फिजिकल एजुकेसनलाई स्कुलबाट जुन करिकुलम बनिन्छ या जुन चाहिँ सिस्टम बनिन्छ, त्यहाँ फोकस गर्नु कतिको जरुरी छ? किनभने स्कुलको एउटा हुन्छ नि त सिस्टम, हामीले देख्छौँ कि अब यसो पढाइ छैन, यसो पिई टिचर पठायो बाहिर अलिअलि एक्सर्साइज, जुन चाहिँ हामीले पनि, मैले पनि त्यही महसुस गरेँ है, एकछिन हल्ला नगरोस् भनेर बाहिर एकछिन गराउने जुन चाहिँ, तर प्रायोरिटाइज गर्नुपर्ने, जुन चाहिँ इम्पोर्टेन्स दिनुपर्ने आज तपाईँको मुखबाट जुन निस्किँदैछ, किनभने हेल्थ रिलेटेड हो नि त।
हजुर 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 हजुर।
स्कुलदेखि नै आज हरेक कुरा, हरेक स्किललाई हामीले प्राइमेरी सेक्सनदेखि नै सुरु गऱ्यो भने सायद त्यो चाहिँ एउटा रिजल्ट ओरिएन्टेड हुन्छ होला भन्ने यो मेरो हरेक यस प्रकारको जब अन्तर्वार्ता डिस्कसन हुन्छ, म कुरा गर्ने निकाल्ने गर्छु। किनभने अचानक कलेज सकेर, ग्रेजुएट भएर, मास्टर्स गरेर, पिएचडी सकेर चाहिँ अब आजदेखि त यो नयाँ गरेँ भन्दाखेरि त अभियसली नै त्यो सक्सेस हुने कुरै होइन। के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ यस्तो हो, तपाईँले जस्तो भन्नुहुँदैछ नि, फर इक्जाम्पल अब एउटा पिई टिचरको एउटा गभर्मेन्टको सबै उयो छ भन्दा, अब मैले तपाईँलाई यो आज कम्पेयर त गरेको होइन। अब बाहिर यस्तो सिस्टम छ कि तपाईँको म चाहिँ अब एउटा रुल्स एन्ड रेगुलेसन्स छ भने चाहिँ त्यो पोसिबल छ। हामी फिजिकल एजुकेसन डिपार्टमेन्टको विकली ट्वाइस मिटिङ हुन्छ, ट्वाइस थ्राइस। हामीले एभ्री डे नै लेसन प्लान बनाउनुपर्छ। सुन्नुहोस् है, अहिले चाहिँ म चेक गर्नु पोजिसनमा छु, तर वेरस पहिला म टिचिङ गर्दा 8 years back every lesson plan गर्नु पर्थ्यो मैले है। अब अहिले मेरो टिमले सबैले लेसन प्लान बुझाउनै पर्छ, मैले मेरो एसएलटी हेडलाई बुझाउनै पर्छ, होइन? र त्यो हुँदा चाहिँ के हुन्छ, कतिको इम्पोर्टेन्ट छ यो भन्दाखेरि चाहिँ अब हामीले जब हामी नै अल्छी छ कि एउटा त म पनि भन्छु टिचर्स हुने, अब त्यो लेसन प्लान बनाउनु उनीहरूलाई ए पिई के हो, खेलाउनु त हो भन्ने छ नि। तर कस्तो हुन्छ यो पिई भन्ने चिज चाहिँ कस्तो भन्दाखेरि अब स्प्रेन भयो है, स्ट्रेन भयो है। अब एउटा यो सानो मैले टर्म्स भनेको, अब कोही खेल्दा खेल्दा नानीको खुट्टा टक्कै अलिकति लाग्यो है, फर्स्ट डक्टर पिई टिचर नै हो। नर्सभन्दा पहिला, स्कुलको डक्टरभन्दा पहिला त त्यहीँ पिई टिचर हुन्छ। हामीले त्यो सबै सिकेको हुन्छ है, सबै पिई टिचरले बिपिएड गर्नेले सबै सिकेको हुन्छ। स्प्रेन हो भने के गर्नुपर्ने, स्ट्रेन हो भने के गर्नुपर्ने, फर्स्ट एड के हो, अब राइस मेथड के हो है, रेस्ट, आइस, एलिभेसन है के हो, कम्प्रेसन के हो, सबै सिकेको हुन्छ। तर हामी त्यो अल्छी भइरहेको छ क्या, हामीले त्यो एप्लाई गरेको छैन। हामीले त्यो लेसन प्लान गरेर, अब लेसन प्लानमा पनि यस्तो हुन्छ नि, पिई भनेको खेल्नु मात्रै होइन नि, फिजिकल एजुकेसनको एम एन्ड अब्जेक्टिभ्स के हो, थियोरिटिकल पुरा छ नि त, यसको हिस्ट्री कहाँबाट आयो है, यो अहिले ओलम्पिकहरू कसरी भइरहेको छ है, त्यो हिस्ट्रीमा बेस भएर भइरहेको छ नि त। यसमा थियोरिटिकलमा मान्छेले सोचेकै छैन क्या। यसमा मैले कुद्दाखेरि मेरोमा पसिना किन निस्किन्छ जिउमा है, मेरो हार्टबिट किन इन्क्रिज हुन्छ, फिजियोलोजिकल चेन्जहरू के के हुँदैछ भित्र, त्यो के भएर हो, साइन्स हो नि पिई भनेको। तर हामीले चाहिँ यो डेप्थमा पस्नै चाहेको छैन जस्तो लाग्छ।
चाहेको छैन।
टिचरहरूलाई पनि अलिकति चाहिँ छ, खालि प्रिप गऱ्यो खेलायो, अन्त त्यही भएर चाहिँ त्यो नजरिया अलिकति हटेको। वेरएज म चाहिँ भन्छु एक दिन प्र्याक्टिकल गराऊ, एक दिन थियोरिटिकल गराऊ है। अब कुद्दै जाँदाखेरि भोलि तपाईँ नेसनल टिममा भयो अरे, तपाईँलाई आफ्नो बडीको बारेमा थाहा छ अरे है, अब मसल्सको नामहरू थाहा छ अरे, अब बाइसेप्स ट्राइसेप्स सबैले भन्छ, अब पेक्टोरिस मेजरहरू, अब ग्यास्ट्रोनोमियसहरू भन्यो भने अहिले अब मान्छेले बुझ्दैन, अब त्यो त्यति थाहा हुँदैन नानीहरूलाई।
उसलाई त्यो मसल्सको नाम पढाएर पनि भोलि दिनमा नेसनल्स खेल्दाखेरि ए यो त स्प्रेन मात्रै भएको, यो कम्प्रेसन मात्रै भएको, यसलाई के गर्नु पर्दैन, यो त ब्रुज मात्रै हो है, एउटा थाहा छ भने उसलाई थाहा हुनु भने एउटा प्र्याक्टिकल युज गर्नु सक्छ नि त। सो त्यो थ्योरिटिकल नलेज नै पास भइरहेको छैन जस्तो लाग्छ मलाई है। सो म चाहिँ त्यही भन्छु, एउटा थ्योरी र एउटा प्र्याक्टिकल चाहिँ हुनुपर्छ।
सबैले हामीले कमी मात्रै भन्दैछौँ नि त, यहाँ यो भएन, तर सुरुवात चाहिँ आफूबाट गर्नु पर्यो जुनै क्षेत्रमा पनि।
हजुर, आफैबाट, हजुर हजुर हजुर, आफैबाट।
तपाईँले अब यहाँ आउने मिन्स सिक्किममा आउनु मन छ भन्ने प्रकारको है, इमोसनल हुनुभयो तपाईँ स्पेसली है, आँखाभरि आँसु हामीले पनि देख्यौँ, तपाईँले मेरो आँखामा पनि आँसु निकालिदिनु भयो।
हजुर
आएर चाहिँ म के गर्छु, किनभने यस्तो विडम्बना हुनसक्छ है, पोसिबिलिटी चाहिँ यो फ्याक्ट कुरा हो, हामीले चर्चामा निकाल्नुपर्छ कि तपाईँ दुबई जस्तो है एउटा इन्टरनेसनल यस्तो ठाउँ हो, दुबईमा हरेक कुराको त्यो एक्सपोजर छ, हरेक कुराको तपाईँले आफूलाई आएर 11 वर्षमा जुन कुरा तपाईँले पाउनुभयो त्यो कुरालाई चाहिँ फेरि खेल्ने तपाईँले ग्राउन्ड पाउनु नसक्नुहुन्छ, पाउनु सक्नुहुन्न होला जस्तो लाग्छ। किनभने हाम्रो सबभन्दा ठुलो कुरा हाम्रो इन्डियन एसियन कन्ट्रिजमा नै जुन सिस्टम छ है, त्यो सिस्टममा एकैचोटि आएर भ्वात्तै आएर चेन्जेस ल्याउनु एकदमै गाह्रो पर्छ है।
हजुर हजुर गाह्रो।
र काहीँ न काहीँ तपाईँले आफूले सिकेको या आफ्नोमा भएको यो कुराहरूलाई फेरि एउटा यसरी कम्प्याक्ट भएर एक ठाउँमा रोकिएको जस्तो त फिल हुँदैन होला कि के लाग्छ तपाईँलाई?
यो त अब मेरो हरेक एभ्री इयरको क्वेसन्स भनौँ न है, फ्यामिलीदेखि लिएर साथीभाइदेखि लिएर प्यारेन्ट्स, अब आमा त झन् अब डेली आइज भन्ने त्यो लेभलमा पुगिसक्नु भएको छ अब त्यो क्या। अन्त म चाहिँ के भन्छु यसमा भन्दाखेरि चाहिँ अब अरूको ओपिनियन त थाहा छैन मलाई है, मैले चाहिँ अहिलेसम्म के सोचेको छु भन्दाखेरि चाहिँ अब मैले एउटा अपर्च्युनिटी पाएँ है, सबै धेरैजनाले चाहिँ यस्तो भन्छ किन आइरहन्छस्, अब वान्स इन अ लाइफ टाइम हो, यस्तो अपर्च्युनिटी फेरि पाउँदैन भन्ने। म त्यो नजरले पनि सोध्छु। अब किनभने अब 10 इयर्सको त्यो बानी हुन्छ नि, एउटा अर्कै लग्जरी छ है, अब एउटा अर्कै टाइपको सिस्टम छ, टाइमिङ छ।
सिस्टम टाइमिङ छ,
अब अहिले त वाइफको पनि अब यो भइरहेको छ। मैले तपाईँलाई जस्तै अगाडि भनेँ नि अघि कि एउटा पर्सनल बेनिफिटको लागि त मलाई एकदम एकदम ओके छ भनौँ, तर सिक्किम एउटा आउनुको महत्त्व चाहिँ मलाई जस्तो लाग्छ Sikkim is not a bad place to stay, not a bad place to live भन्ने क्या। अब दुबईमा पनि तपाईँको लग्जरी छ, तर तपाईँले अरू चिजहरू हेर्नुभयो भने म मेरो नेक्स्ट डोर को बस्छ मलाई थाहा हुँदैन, अघि भनिहालेँ तपाईँलाई। अब त्यो वेदर हेर्नुहोस् तपाईँ, 51 52सम्म पुग्छ, 56सम्म पुगेको छ अहिलेसम्म है। एक्लै कति स्ट्रगल गरेँ मैले त्यो मलाई मात्रै थाहा छ। सो छ पोजिटिभ साइड दुबईको एउटा, यो दुबईबाट आएको भन्ने छ होला, तर म चाहिँ त्यो गहिराइ बुझेर त्यो एउटा लङ टर्म अब आफ्नो त्यो पनि एउटा रिजन हो। अर्को मेन रिजन चाहिँ अहिलेको लागि चाहिँ मलाई के हिट गर्दैछ भने चाहिँ होइन, अब यत्रो क्वालिटिज भएर अरूले मलाई उयो गरिरहेको छ, मैले डेली इन्टरभ्यू दिन्छु, म अझै स्कुल्सले मलाई लिनु रेडी छ भनेपछि मैले यता आएर त्यो चाहिँ गर्नु सकेँ भने चाहिँ कस्तो राम्रो हुन्छ होला भन्ने चाहिँ मनमा चाहिँ आफ्नै नानीहरूलाई चाहिँ अब मैले मेरो क्वालिटिज चाहिँ सेयर गर्नु सकेँ भने उहाँले अब एटलिस्ट देखेर पनि त सिकिन्छ नि त भन्ने।
आफ्नै नानीहरूलाई
अब म अब एउटा यस्तो मान्छे फेरि जब लागि अरे म है, अब पोस्टहरू निस्किरहेको छ, मैले नेट पनि क्लियर गरेको, एसिस्टेन्ट प्रोफेसर पनि पोस्ट निस्किरहेको छ, तर म आएर फेरि एसिस्टेन्ट प्रोफेसर गर्छु, गरिहालेँ इक्जाम्पल, म फेरि त्यसमा मात्रै सीमित बस्दिनँ जस्तो लाग्छ क्या। म आफ्टर त्यो मेरो जब 3 o'clockदेखि लिएर म त्यो गाउँमा जहाँ पनि अब जे पनि हुन्छ, जहाँ पनि पोस्टिङ हुनु सक्ला, त्यो एरियामा म स्पोर्ट्स कहाँ छ, कस्तो पाराले कुन चाहिँ स्कुलमा छ, केही टेबल किनेर पो हुन्छ कि ब्याडमिन्टन कोर्ट बनाएर पो हुन्छ कि ऱ्याकेट गिफ्ट गरेर पो हुन्छ कि, डेली एटलिस्ट 1-2 घन्टा एउटा भोलिन्टियर सिकाउनु पाए पनि मेरो त्यस्तो थट छ अब होइन। एउटा मलाई पनि खुसी हुने, घरमा पनि हुने, आमा पनि भेट्नु पाउने र आफूले भएको पास अन नलेज पनि पास अन गर्नु पाउने, त्यो चाहिँ मेरो अब एउटा इच्छा छ भनौँ, तर you never know कहिले हुन्छ।
सोसाइटीलाई पनि दिने, के हुन्छ कहिले हुन्छ है।
हजुर
एकदमै राम्रो तपाईँको सोच है, किनभने हामीले म्याक्सिमम् के देख्छौँ भने प्रायः आफ्नो लागि मात्रै सोच्ने हो नि त। तपाईँले आफ्नो लागि सोच्ने हो भने त तपाईँको लागि दुबई नै बेस्ट हो, तर तपाईँले आफ्नो कल्चर, आफ्नो प्यारेन्ट्स, आफ्नो राज्यलाई सोच्नु हुँदैछ।
हजुर हजुर हजुर
र सबभन्दा ठुलो कुरा तपाईँले जुन कलेजको बारम्बार जिकर गर्नुहुँदैछ, यो सरकारी कलेज हो नि त होइन?
हजुर, यो सेमी गभर्मेन्ट भन्छ कि तपाईँको अलिकति फिस मात्रै छ, त्यस्तो महँगो छैन तपाईँको। हजुर,
मिन्स प्रायःले त्यसलाई एफोर्ड गरेर जानु सक्छ।
सक्छ सक्छ।
यो चाहिँ उहाँले एकदमै उहाँले आफूले पाएको कुरा चाहिँ किन थुप्रै नानीहरूले त्यो माध्यमबाट त्यो बेनिफिटहरू नउठाउने, आफूलाई एउटा सही दिशामा किन नलाने भन्ने तपाईँको उद्देश्य है।
हजुर हजुर
र एकदमै तपाईँको राम्रो उद्देश्य छ। अवश्य नै सिक्किममा जब हामी तपाईँहरू जस्तो युवाहरूको खाँचो पनि छ, किनभने एउटा पोजिटिभ हामीले अहिले भन्छौँ नेगेटिभ छ, सबै युवाहरू नेगेटिभ नेगेटिभ मात्रै भनिरहेका छौँ, तर सिक्किमकै छोराहरू यस्तो पोजिटिभ, यति राम्रो सोच र यति गहिराइमा सोचेर काम गर्न रुचाउने युवाहरू पनि सिक्किमको हुनुहुन्छ र सिक्किमलाई तपाईँहरूको तपाईँ जस्तो युवाको खाँचो पनि छ। र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ विशेष गरी सिक्किमेली समाजलाई? हुन त धेरै कुरा गरिसक्नु भएको छ, अन्तिमको के सन्देश दिन चाहनुहुन्छ?
हजुर। म चाहिँ अब युवालाई मात्रै होइन, ग्रेड 5देखि है र आमा बुवालाई पनि है, सिक्किमको हरेक कुनाको 6वटा डिस्ट्रिक्टको बस्ती बस्तीको आमा बुवालाई पनि एउटै कुरा अर्ज गर्न चाहन्छु है, नानीहरूलाई चाहिँ कसो गरेर हुन्छ, के गरेर हुन्छ, कुनै न कुनै एक्टिभिटीमा चाहिँ इन्भल्भ गराउनै परोस्। तपाईँले पढ्ने रहेछ है, आफ्टर स्कुल त्यो ग्याजेटको नि एउटा टाइम राखिदिनुहोस् भन्छु। एउटा फोन टाइम हुन्छ, ग्याजेट टाइम राखिदिनुहोस्, ठिक छ, एक घन्टा चलाऊ, 2 घन्टा, तर त्यो बाँकीको 7 घन्टामा चाहिँ केही न केही एउटा बुक पढ्ने, एउटा त्यो रुटिन बनाउनै पर्ने रहेछ। र त्यो चाहिँ नानीहरूलाई पनि भन्छु कि त कुनै स्पोर्ट्स गएर काहीँ न काहीँ खोजेर सिक्नु है, त्यो काहीँ न काहीँ काम चाहिँ आउने नै रहेछ भनेर चाहिँ है म त्यो भन्न चाहन्छु।
अहिले तपाईँले सुन्नुभयो अमीत प्रधान, जो युवा हुनुहुन्छ सिक्किमको र अहिले बस्दै आउनुभएको छ दुबईमा, आफ्नो कार्यक्षेत्र दुबई रहेको छ, तर उहाँको मन भने सधैँ सिक्किमको निम्ति, सिक्किमको समाजको निम्ति र सिक्किममा केही नयाँ गर्ने एउटा बाटो देखाउने एउटा उद्देश्यले उहाँको मन सधैँ तडपिरहेको उहाँले आफ्नो यस अन्तर्वार्तामा कुरा राख्नुभएको छ। र यस्तै प्रकारको मोटिभेसन हुने, समाजलाई मार्गदर्शन गर्ने प्रकारका अन्य अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।